हामी आयोग गठन भएको तपाईँको 4 महिना लगभग भयो आयोग गठन भएको, तर पूर्ण भएको 1 महिना भयो। अब यो गठनबाट पूर्णता हुनै यति समय लाग्छ भने यो प्रक्रियागत हिसाब किताबमा कति समय लाग्दो रहेछ, यो यसले पनि एउटा बिहानीले दिउँसो जनाउँछ भने जस्तो देखाइरहेछ। त्यसकारणले हामी आशावादी छौँ, निराशावादी नहौँ भन्न मैले किन खोज्छु भने विगतका आयोगहरू धेरै गठन भए, काम हुन सकेन। अबको आयोग पनि त्यही हो भन्ने कुराहरू सबैमा छ। यदि पहिलाकै आयोगलाई जस्तो समय अवधि पूर्ण गर्न नदिने हो भने त्यही हो है, समय अवधि पूर्ण गर्न पाएन भने उही पहिलाकै आयोग जस्तै हो। त्यसकारणले हामीले आशा गरौँ, अघि नै केपीजीले पनि भनिसक्नु भएको छ, आशा गरौँ यसले समय पुरा गर्न सक्यो भने आफ्नो जिम्मेवारी पनि पुरा गर्छ। समय अनुसार जिम्मेवारी पुरा हुने हो, एकैचोटि एउटै किसिमले एउटै कुरा हुँदैन। ढोकाबाट 10 जना एकैचोटि मान्छे छिर्न खोज्यो भने पस्न सकिँदैन, एउटा एउटा जाने हो। त्यसकारणले हरेक वडाबाट आउने मान्छेहरू आउनेहरूलाई एक एक गरेर लाँदै लाँदै गएर 3-4 वर्षसम्म लग्यो भने बल्ल यसको समस्या समाधान हुन्छ। अस्ति हामी यो कौसती 4मा 25 जनाको पूर्जा बनाउनलाई, श्रेष्ठ बनाउनलाई, त्यो फिल्ड बुक बनाउनलाई तपाईँको दुईजनालाई 8-9 दिनै लाग्यो है। यस्तो खालको समस्या छ, यस्तो खालको परिस्थिति छ। र अर्को के समस्या छ भने अहिले नेपाल सरकारले अवलम्बन गरेको यो प्रक्रिया जुन छ, त्यो म अस्ति त्यसो मन्त्रालय पनि गएँ केही एउटा प्राप्त गर्नको निमित्त, त्यो प्रक्रिया असाध्यै लामो लाग्यो, झन्झटिलो लाग्यो, तर निचोड चाहिँ राम्रो छ, प्रक्रिया चाहिँ धेरै झन्झटिलो। त्यस्तै हाम्रोमा पनि प्रक्रिया लामो छ। हामीले धेरै गर्दाखेरि झट्ट किन भएन, किन गरिएन भन्ने हुन्छ, तर यो प्रक्रिया लामो छ, पुऱ्याउनै पर्छ। अघि नै विज्ञ सदस्यले भनिसक्नुभयो, 39वटा के अरे प्रक्रिया पार गरेर 9वटा चरण पार गर्दै गर्दाखेरि मात्रै हामीले पूर्जा पाएको अद्यावधिक हुन्छ। त्यसकारणले हामी एउटा प्रक्रिया, एउटा 4वटा 5वटा प्रक्रिया पुरा गरेर एउटा चरण पार गर्छौँ। एउटा चरण पार गरेपछि बल्ल दोस्रो चरणमा जान्छन् भने चरण 5वटा चरण पालिकाले नै गर्छ। चरणबद्ध तरिकाले गर्दा 5वटा चरण पालिकाले गर्छ। त्यसपछि छैटौँमा हामीसँग आउने हो, छैटौँ, सातौँ र आठौँ हामी गर्छौँ। नवौँ चरण चाहिँ मालपोत कार्यालयले गर्ने हो, अद्यावधिक जुन गरिन्छ। त्यसकारण यो चरणबद्ध रूपले काम गर्ने भएका हुनाले आजको आजै भोलिको भोलि यो काम हुन सकेको छैन। यदि भयो र गरियो भने हाम्रो दिगोपन हुँदैन। किन हुँदैन भने आयोगले दिएको पूर्जा कुनै कसम केही कारणले त्यो फल्ट भयो अथवा कुनै विधिपूर्वक पुगेन भने अर्को कसैले पनि सच्याउने निकाय छैन। त्यसकारणले आयोग अबका दिनहरूमा गठनै नहुने गरी विघटन भयो, ल सिद्धियो भनेर विघटन भयो भने र अहिले हामीले हतार फतारमा दिएका पूर्जामा केही कतै विधि पुगेन भने भोलि पर्सि सच्याउने ठाउँ हुँदैन, त्यो पूर्जा कागजको भसको सरह हुन्छ। त्यसकारणले हामीले यो प्रक्रियामा धैर्यतापूर्वक पुर्याउनु पर्ने कुराहरू अत्यन्तै आवश्यकता छ। पाएको चिजहरूलाई पूर्ण रूपले लिनुपर्ने हुन्छ। सर हामी अब यसमा त्यही हिसाबले लागौँ। हामीले अहिले गर्न केही केही आँकडा त उहाँ विज्ञ सदस्यज्यूले दिइसक्नु भएको छ र हामीसँग पाँचौँ चरण पार भएर हामीसँग के कति आयो त भन्ने कुरा अघि त 35,000 निवेदन त छन्, अझै कसले भनिसक्नु उहाँले हाम्रो रेकर्डमा बढी छ, कम बढी छ, तपाईँको रेकर्ड कम भयो भने हो त। हाम्रो यो विनय त्रिवेणी र हुर्सीकोट के अरे बुङ्दीकाली र बुलिङ यो तिनवटा पालिकाका सबै आउन बाँकी छ। त्यस कारणले 40 41 तपाईँ 40 41 पुग्छ भन्ने अनुमान लगाएको छ, त्यो छ। तर हामी कहाँ दर्ता भएको मात्रै 34,700 समथिङ छ अधुरो र उ गरेर। त्यसै कारणले ती सबैलाई त्यसरी हामीले काम गर्छौँ। र अर्को अधुरोको कुरा छ। अधुरोको कुरा अघिल्लो आयोगले निवेदन लिएको 3300 समथिङ छ। हजुरले अघि भन्नुभएको पनि त्यही 3300 भित्र पर्छ र अब पनि फेरि खुलाएर अझै पनि त्यस्ता अधुराको ल्याउनु पर्ने छ, त्यो पनि बढ्छ। त्यसकारण उहाँले भन्नुभएको जग्गा नापी किता काट पनि भइसकेको छ, त्यो छुट्टा छुट्टै गर्न बाँकी छ। आठौँमा पूर्जा पायो, अर्काले पाएको छैन, यो त अन्याय भयो, अहिलेसम्म किन हो, आयोग धेरै भयो भन्नुभएको छ। यो यही हो प्रक्रिया। के छ भने तपाईँको हिजो पनि अघिल्लो आयोगमा पनि म थिएँ, त्यो बेलामा पनि काम गर्दा गर्दै त्यहाँसम्म पुग्न सकिएन। नक्सा प्रमाणीकरण गरियो अधुराको काम, अरू त्यहाँसम्म पुग्न सकिएन, त्यस कारणले त्यो भएन। अहिले पनि त्यो अधुराको काम पूर्वतिरबाट सुरु गरेको छ, त्यो आउँदैछ। अब लगत्तै यो कौसती पालिकामा आएपछि बल्ल मध्यबिन्दुमा जान्छ, त्यसो गरेर क्रमबद्ध आउँछ। त्यसको लागि धैर्यता गर्नुहोला, एकैचोटि कसैको पनि हुँदैन। यसमा मैले निवेदन गरेँ। सुकुम्बासीका नाममा हुकुमवासीले पूर्जा नपाउन्, सुकुम्बासीले नै पाउनुपर्छ भन्ने यहाँहरूको जिज्ञासा छ, त्यो अत्यन्तै राम्रो स्वाभाविक हो। तर अहिलेको उसले के छ भन्नुहुन्छ भने यो प्रणालीले जुन प्रक्रियाले दिँदै दिँदैन, मैले चाहेर एक दूर थप्न पनि पाउँदिनँ, चाहेर घटाउन पनि पाउँदिनँ, होइन?
छिर्नै पाउँदैन, छिर्नै पाउँदैन।
त्यसको मापन छ, मापदण्ड छ। यो व्यक्तिलाई यस्तो प्रकृतिको मान्छेलाई यस्तो प्रकृतिको ठाउँमा यति मात्रै जग्गा दिनु भन्ने मापदण्ड छ। त्यो मापदण्ड बढाउनै पाइँदैन, एक कुरा। दोस्रो कुरा, वडाको के अरे समितिले निर्णय गरेर पठाइएको बाहेक हामीले थप्न वा घटाउन केही गर्न पनि पाउँदैनौँ। त्यस कारणले त्यो माफियाले मौका पाउला भन्ने कुरा छैन। पहिलाको जस्तो एकैचोटि आयोगमा आएर सबै काम गरौँला भन्ने कुनै केही कतैबाट केही पनि छैन। त्यस कारणले यसको लागि सुझाव दिनुभयो, धन्यवाद छ, पाइँदैन। यो पत्रकार महासङ्घको जग्गा प्राप्तिको प्रक्रिया कसरी हो भन्नुभएको छ। यो प्रक्रिया के हो भने हामीले दिने, जसको 3 पुस्ते खुलेको छ त्यसलाई मात्रै हामीले दिने हो। तपाईँहरूको जग्गालाई हामीले गर्ने के हो भने त्यहाँ नापी आउँछ जहिले तपाईँहरूको ठाउँमा, सुन्नुहोस् है यता सिद्धान्तजी, त्यो तपाईँहरूको के अरे ठाउँ जहाँ छ, जहाँ लिनु भएको छ, जहाँ भोगचलन गर्ने भन्नुभएको छ, त्यो ठाउँमा नापी आउँदाखेरि नापीलाई देखाउनुहोस् र यो चार किल्ला देखाइदिनुहोस्। उसले नापेर त्यहाँ कित्ता राख्छ, नापेर छुट्याइन्छ, कित्ता छुट्याउँछ र पत्रकार महासङ्घले के अरे उपभोग गरेको ठाउँ भनेर लेखिदिन्छ। त्यस कारणले तपाईँले आफूले ल्याउनलाई भोगाधिकार ल्याउने हो। अहिले पूर्जा पाउने खालको व्यवस्था छैन यो सङ्घ संस्था सबै कसैलाई पनि। त्यो प्रक्रियामा जानु होला। नापी आउँदाखेरि त्यहाँ सजग हुनुहुन तपाईँहरूलाई अनुरोध छ। अव्यवस्थित नयाँ मोडलमा ल्याउनु पर्यो अव्यवस्थितलाई भन्नुभएको छ हाम्रो त्यो राणाजीले। यो कुरा नयाँ मोडलमा ल्याउने हामीले ल्याउने होइन रहेछ, यो कानुनले ल्याउने रहेछ। हामीले त के रहेछ के हो भने गर्ने भने वडाबाट आएको सिफारिस, पालिकाबाट आएको सिफारिस, केन्द्रले तोकेको कार्यविधि, नियम कानुन र आदेश, त्यो बाहेकमा हाम्रा खुसीले गर्ने निर्णय कुनै पनि केही छैन, त्यो भित्रबाट बस्ने। त्यसकारण त्यो मोडल बनाउनु पर्ने छ तर मिल्दैन। र भोगचलन जहाँ गरिराखेका छन् त्यही भोगचलन गरेको आधारमा मात्र दिने भएका हुनाले बसोबास एक ठाउँ छ, अर्का ठाउँलाई व्यवस्थित गर्ने खालको कुरा पनि सट्टा भर्नाका निमित्त त व्यवस्था गरेका छ, तर त्यो अर्का ठाउँ त्यसरी व्यवस्था गर्नलाई तुरुन्तै नयाँ हुँदैन, त्यसको प्रक्रिया अलिक छुट्टो छ। त्यो मोडल बनाउन त राम्रै हो। अति कमजोर ठाउँबाट, मतलब कमजोर मान्छे जे जे छन्, जहाँ कमजोर छन्, सुकुम्बासी छन्, अति विपन्न छन्, तिनीहरूको मात्रै काम अगाडि पहिला सुरुमा गर्नुपर्छ भन्ने यो असाध्यै राम्रो कुरा हो। तर प्रक्रिया के हो भन्नुहुन्छ भने वडाले पालिकाले जहाँ गरेर पाँचौँ चरण पार गरेर हामीलाई दियो त्यही काम गर्ने। त्यस कारणले हामी त्यही मात्रै काम गर्छ। त्यो वडाले र पालिकाले त्यो विपन्न बललाई पहिला गर्नुपर्छ भन्ने कुरा तय गरेर हामीले अभिमुखीकरणमा भनिसकेका छौँ र उहाँहरूले गर्नुहुन्छ पनि। सायद सबभन्दा विपन्नलाई नै पहिले गर्ने चरणमा छ, त्यो पनि राम्रै कुरा हो। अहिले मैले अघि भने कि भनिनँ, हामी यो पाँचौँ चरण पार गरेर हामीसँग आइसकेको सङ्ख्याको बारेमा यहाँहरूलाई अनुरोध गराउँछु। अव्यवस्थित बसोबासी भनेको अव्यवस्थित बसोबासी हुप्सीकोटबाट 125 जनाको आएको छ होइन। हाम्रो यो कौसती 4 नम्बरबाट 97 जनाको आएको छ अव्यवस्थितको, र सुकुम्बासीको कौसती 4बाट 25, 5बाट 4, अनि देवचुली 4, 5, 6, 12, 16, 17बाट 711 र 52 जनाको हामीसँग यति छ। निकट भविष्य भनौँ हामीलाई सबै प्रक्रियाले रोकेन भने त्यो अथवा त्यसमा थपेर असार मसान्तभित्र हामी पूर्जा दिने तयारीमा छौँ। त्यसपछि हाम्रो नापजाप भएका धेरै जग्गाहरू छन्। नापजाप भएका जग्गा अहिले बर्खामा नापजाप हुन नसक्ने भएका हुनाले नापजाप भएकै जग्गा हामीले मङ्सिरसम्म बाँड्दाखेरि पनि नपुग्ने गरी नापजाप नसक्ने गरी नापजाप भइसकेको छ। त्यो हामी बर्खा पनि लगातार हामी काम गर्छौँ, जुन प्रक्रियामा गएर जान्छ र एकैचोटि 1000-1500 पूर्जा बाँड्न सक्ने अहिलेको प्रक्रियाले दिँदो रहेछ। 100, 200, 300, 500को दरले बाँड्दै जाने हो। यही क्रममा छौँ, हामी सुतेका छैनौँ, गरेर परिणाम देखाउनु पर्छ भन्ने मान्यतामा छौँ।
होइन। अब हामीलाई त दिन गएपछि सकियो भन्ने छैन, हाम्रो दिन सिद्धियो भने त हाम्रो उनी सिद्धियो, कामै सिद्धियो, त्यो उद्देश्य नै सिद्धियो। त्यस कारण उद्देश्य प्राप्तिको निमित्त हामी रात दिन लागि परेका छौँ। बलबुता बुद्धिले कति भेट्यो या भेटेन त्यो कुरा यहाँ सबैले हेर्दै जाने, जज गर्दै जाने कुरा हो। हामी प्रयास गर्छौँ र यो काम सम्पूर्ण गर्नेछ। मुख्य कुरा यो आयोग दिगो रहन पर्यो, सबैको कामना यही होस्। हाम्रो आयोग हामी भएका कारणले दिगो हो नि होइन, जोसुकै आओस् तर दिगो होस्, यो कामना सबैले गरौँ। योबाट हामी पक्कै पनि सबै समस्या समाधान हुन्छ। अहिले उहाँले भन्नुभएको थियो सरलतिरबाट जटिल जाने, यो कुरा केन्द्रीय आदेश पनि हो है। तपाईँ के गर्नुहुन्छ, मैले अस्ति समस्या लिएर गएँ, यहाँ गर्न नसक्ने हाम्रो भूमि अधिकार मञ्चको अध्यक्षज्यूले भने जस्तो मैले के उहाँ पनि ल्याएँ, यो समस्या छ हाम्रो, तपाईँले यदि कानुनमा संशोधन गर्नु भएन र अधिकार दिनु भएन भने 45% भन्दा माथि हामीले कुनै पनि काम गर्न सक्दैनौँ। संशोधन गर्नुभयो भने मात्रै हामीले 80, 90, 100% त हुँदैन नै, कुनै नहुने काम पनि छन्, सार्वजनिक ठाउँमा बसेका निवेदन पनि छन्, अनेक छ होइन। 80-85% हामी समस्या समाधान गर्छौँ। तर यो संशोधन गरेपछि सबभन्दा समस्या भनेको मध्यवर्ती क्षेत्र र वन क्षेत्र चाहिँ निकाली पारेको छ। एउटा उहाँ गैँडाकोट 7 नम्बरमा त्यो के भन्छ पानीघाट कि पानीघट्टा के समथिङ भन्ने काले पनि पारेको छ। यस्ता यी समस्या खुलाउने काम तपाईँले गर्नुहोस् भन्दा उहाँले के भन्नुभयो भने जहाँ खुलेको छ त्यसको रिजल्ट निकाल्नुहोस्, अनि तपाईँले काम गर्नुहुन्छ भन्ने विश्वास हामीलाई लाग्छ, अनि पो बल्ल अगाडिको समस्या के अरे जुन समस्या छ त्यसलाई समाधान गरेर तपाईँलाई फेरि निकास दिने। जब सजिलो छ तपाईँ गर्न सक्नु काम छ त गर्नुहुन्न, अनि फेरि तपाईँलाई अरू अरू खोजेर के काम। उहाँले पनि भन्नुभयो, अर्काले पनि भन्नुभयो, मलाई पछि त्यहाँ त रिस उठ्यो, पछि फर्केर आएपछि मनन गरेँ मैले, हो त नि मैले पनि काम त गरेर देखाउनु पऱ्यो नि त, नदेखाइकन त के हुन्छ। बाले पनि 10 रुपियाँ दियो भने त्यसलाई सदुपयोग गरेर अर्को 20 रुपियाँ दिने हो होइन, बाबाले त दिनुहुन्न पैसा, त्यो दिएकाको सदुपयोग गर्नु भने यो ठिकै हो भन्ने हिसाबमा छौँ। आज बिहान पनि त्यहाँ देवचुलीका सबै एउटा ग्रुप थियो, त्यहाँ बस्यो, ल हाम्रो हुन्न भने त उहाँको पनि हुन्न, उहाँको पनि हुन्न भन्ने कुरा गर्नुभएको थियो। मैले यही कुरा गरिसकेपछि त्यसो भए त सरासरी गरौँ भन्नुभएको छ। कसैको पनि काम रोकिँदैन, तर क्रमबद्ध तरिकाले हुन्छ। यहाँ के अरे मध्यवर्ती क्षेत्र नापी भएन, किन ननाप्ने भन्ने कुरा होइन, नापी हुन्छ, यो क्रमबद्ध तरिकाले हुने हो। एउटा कुरालाई अर्को कुराले मिल्दै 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 गएपछि त्यसको काम गर्ने बल्ल प्रक्रिया मिल्दो रहेछ। एउटा सिँढी नचढेसम्म अर्को सिँढीमा गइँदो रहेछ, भर्याङमाथि नपुगेसम्म तलमा पुग्दो रहेछ, तलमाथि भएको चिजलाई लिन भर्याङ चढ्नुपर्छ। यति कुरा मात्रै बुझ्नु हो। अरू मध्यवर्ती क्षेत्र नापिएन, बनकी नापिएन, यो भएन, हामीलाई उपेक्षा भयो, यो कुरा नबुझ्नुहोस्। यसैको लागि अनुरोध गर्दै बिदा भएँ। धन्यवाद।